नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ, हामीसँग यतिखेर हुनुहुन्छ नायिका पञ्चमी घिमिरे। स्वागत गरौँ उहाँलाई। स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँको अब मैले नायिका भनेर परिचय दिएँ, कसरी परिचय गराउँदा खुसी हुनुहुन्छ? वरिष्ठ निर्देशक तुलसी घिमिरेको छोरी या चाहिँ नि एउटा अब प्राविधिक टेक्निसियन पार्वती घिमिरे या चाहिँ अब चलचित्र पहाडमा नायिकाको रूपमा इन्ट्री गर्दै हुनुहुन्छ, त्यसरी कसरी गर्दा तपाईँलाई एकदम अहिले चाहिँ नि खुसी मिल्छ?
मलाई बुवाको छोरी आमाको छोरी भन्दा पनि एकदम खुसी लाग्छ र एउटा नव नायिका भन्नुभयो भने पनि एकदमै खुसी लाग्छ। दुईजनालाई कम्बाइन गरेर भनिदिनु भयो भने झन् खुसी लाग्छ
है। अब नेपाली चलचित्र क्षेत्र तुलसी घिमिरे बिना अपुरो नै छ।
हजुर।
कल्पना गर्ने जो चलचित्रको चाहिँ नि ज्ञान राख्छन्, जो नेपाली चलचित्रलाई माया गर्छन्, उहाँहरूले इतिहास हेऱ्यो भने तुलसी घिमिरे बिना नेपाली चलचित्र अपुरो छ, अधुरो छ।
हजुर।
त्यस्तो वरिष्ठ मान्छेको सुपुत्री हुनुहुन्छ तपाईँ, होइन? चलचित्र क्षेत्रमा आउनु भएको छ है। अब बच्चादेखि नै त्यही ब्याकग्राउन्डमा हुर्किँदै हुर्किँदै देख्दै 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 सिक्दै सिक्दै आउनु भएको छ। बाल्यकालबाटै सुरु गरौँ न,
हजुर, के सुरु गर्नु?
बाल्यकालबाट सुरु गरौँ। कसरी चाहिँ हुन्छ नि बुवाले काम गरेको कसरी देख्दै जानुभएको थियो, होइन? कस्तो लाग्थ्यो, कल्पना कस्तो हुन्थ्यो, त्यसरी कुरा गरौँ न।
हजुर। सानैदेखि म जति जुन टाइमदेखि मलाई याद छ है, हाम्रो एन्भाइरोमेन्टै फिल्मी थियो क्या, filmy in a very good way. किनकि मैले सानो छँदा नै भेटरन एक्टर्सहरूलाई अङ्कल आन्टी भन्ने मौका पाएँ फर्स्टली त है। उहाँहरूले यति इजिली काम गरेको देख्न पाएँ। एक्टिङ त सजिलो हुँदो रहेछ भन्ने जस्तो मलाई लाग्थ्यो सानो हुँदाखेरि, किनकि उनीहरू रियल लाइफमा यस्तै होला, निरु आन्टी रियल लाइफमा यस्तो होला, उत्तम अङ्कल यस्तै होला, दिलीप अङ्कल यस्तै होला भन्ने जस्तो लाग्थ्यो कि।
हो।
तर जुन अहिले आएर मैले जुन यो क्यानभस देख्दैछु, यो ठुलो पर्दामा जसरी मान्छे हुन्छन् र त्यसको बियोन्ड जसरी मान्छे हुन्छन् होइन, यो जर्नी मैले गर्नु पाएँ, यो इन्डस्ट्रीमा स्टेप गर्नु पाइरहेको छु र त्यो चिजले मलाई एकदम खुसी लागिरहेछ। मेरो फर्स्ट मलाई जब मलाई फिल भएको कि ए म एकदमै लकी रहेछु, म त्यो फिल्मी ब्याकग्राउन्डमा फिल्मी फ्यामिलीमा रहेछु भन्दाखेरि चाहिँ लहनाको सुट हुँदै थियो, कहिले माया घाम जस्तै कहिले माया जुन जस्तै भन्ने गानामा, र हामीले रातभरि त्यो सुट गरेको थियौँ, नाइट सुट थियो होइन। र त्यो रातिको जुन सुट थियो, जुन एन्भाइरोमेन्ट थियो, रातभरि गाना बजेको, सबैजना नाचिरहेको थाकिरहेको नाचिरहेको थाकिरहेको, त्यो एन्भाइरोमेन्टमा मलाई एकदमै खुसी लागेको थियो। त्यो एन्भाइरोमेन्ट एकदमै खुसी लाग्ने एन्भाइरोमेन्ट भएर चाहिँ मलाई ए म त एकदमै लकी रहेछु। हामी त स्कुलमा जाँदा पनि ए म त के भन्छ के रातभरि के गर्थ्यौँ भने हामी त सुटिङ गरेर आएको भन्ने क्या, साथीहरूलाई सो अफ गर्ने होइन।
साथीहरूलाई
र त्यो एन्भाइरोमेन्टमा हुर्किएँ र एकदमै आफूलाई लकी फिल, मलाई ब्लेसिङ, मेरो एउटा ठुलो ब्लेसिङ हो जस्तो लाग्छ।
जस्तै अब मैले अघि पनि भने तुलसी घिमिरेको मैले परिचय दिइहालेँ, कसरी के हो नेपाली चलचित्रको भनेर, होइन? त्यस्तो वरिष्ठ मान्छेको छोरी हुनुहुन्छ, होइन? उहाँ अब यस्तो ठुल्ठुलो फिल्म तपाईँ जन्मिनु अगाडि र जन्मेपछि पनि धेरै फिल्महरू, ठुला ठुला फिल्महरू उहाँले धेरै मनलाई छुने फिल्महरू बनाउनु भएको छ, होइन?
हजुर।
के अरे तपाईँलाई अब भनौँ न, कसरी चाहिँ नि त्यो समय म्यानेज गर्नुहुन्थ्यो बुवाले, होइन? कति बिजी हुनुहुन्थ्यो बालपनमा हुन्छ नि खेलाउनेदेखि लिएर फिल्मको सुटिङ, ए नचलन छोरी म पढ्दैछु, यसकै पढ्दैछु भन्ने अवस्था नि आउँथ्यो होला कतिमा, होइन?
हजुर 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 हजुर
कतिमा त्यति अब महिनौ दिन सुटिङमा बाहिर हुँदाखेरि बुवाको कमी पनि महसुस हुन्थ्यो होला, आमा फेरि फेरि त्यस्तै कलाकार फिल्ममा हिँड्नुहुन्थ्यो, त्यो कुरा पनि गरौँ न त्यो।
हजुर। म जन्मिँदाखेरि मिज्जूको सुट भइरहेको थियो, आमाले भन्नुहुन्छ मिज्जूको सुट भइरहेको थियो, अनि एकदमै रिमोट, नेपालको एकदमै रिमोट एरियामा सुट भइरहेको बेलामा चाहिँ म जन्मेको न्युज बाबाले एक दिन दुई दिनपछि पाउनु भएको थियो कि।
ए त्यतिखेर त अहिले जस्तो थिएन।
म बम्बेमा थिएँ, म बम्बेमा जन्मेको म, र दुई दिनपछि न्युज पाउनु भएको थियो। र त्यस्तो एन्भाइरोमेन्ट थियो त्यति बेला होइन, किनकि बाबा एकदमै बिजी हुनुहुन्थ्यो। र त्यो टन्ट म अहिलेसम्म बाबालाई भन्छु, तपाईँ त म जन्मिँदा पनि हुनुहुन्थेन भनेर, तर होइन, अहिले आएर देखेर यो पहाडको जुन भइरहेको छ ब्याकग्राउन्डमा काम जुन भइरहेको छ, यो त एकदमै म अब मेच्योर भएर देखिरहेको छु र यो एन्भाइरोमेन्टमा यस्तो त अफकोर्स हुन्छ भन्ने मलाई रियलाइज भइरहेछ। सानो छँदाखेरि बाबाले जति बिजी भए पनि, जति नै थाकेको, अहिले म सोच्दाखेरि कति थाक्नु भएको हुन्थ्यो होला होइन। सुट सकेपछि राति सुत्नु अगाडि हामी सबैजना बच्चाहरूलाई बेडमा राखेर कथा भन्नुहुन्थ्यो र त्यो चाहिँ मेरो एकदमै मुटुमा एन्ग्रेभ भएको चिज हो, त्यो म कहिले पनि बिर्सिन सक्दिनँ। र मेरो आउने दिनमा मेरो जब मेरो बिहे भएर बच्चा सच्चा हुन्छ, त्यो चिज चाहिँ म अगाडि बढाउन चाहन्छु, कथा भन्ने।
यस।
र त्यो कथाले गर्दा मलाई एउटा चाइल्डहुड एकदमै ब्युटिफुल भएको जस्तो फिल भएको छ र मेरो इन्ट्रेस्ट फिल्म लाइनमा त्यसले गर्दा पनि बढेको जस्तो लाग्छ। र जति नै थाकेको बेलामा पनि आमा पनि बाबा पनि हामीलाई कथा भन्नु, हामीलाई सानो सानो कुनै इभेन्टमा सरप्राइज दिनु आउनुहुन्थ्यो क्या। काठमाडौँबाट हामी कालिम्पोङमा पढेको र हुन त लामै जर्नी हुन्थ्यो त्यति बेला, बसहरूबाट ट्राभल गर्नु पर्थ्यो होइन, तर हाम्रो त्यो इभेन्टमा आइदिनुहुन्थ्यो क्या, सब हामी गीत गाइरहेको हुन्थ्यो, पछाडिबाट बाबा उभिरहेको हुनुहुन्थ्यो क्या। र त्यो सानो सानो मोमेन्ट्सहरू एकदमै मलाई फिल हुन्छ। धेरै धेरै टाइम त मिलेन बस्नु सानो छँदा बाबासँग, तर मेरो छेमा, मेरो काका, मेरो ग्रान्ड मम, आमै भन्थेँ म त्यति बेला होइन, उहाँहरूसँग सानै हामी, मेरो दिदी, म, मेरो छेमाको छोराछोरी, हामी चारजना बच्चाहरू आफ्नो एउटा वर्ल्ड थियो हामीलाई रमाइलो थियो कालिम्पोङमा।
जस्तै अब तुलसी घिमिरेले निर्देशन गरे फिल्मको गीतहरू पनि धेरै राम्रो राम्रो हुन्थ्यो, हरेक फिल्मको गीतहरू राम्रो छन्।
हजुर,
बच्चा हुँदाखेरि त्यो गीतमा बजाएर नाच्नु पनि हुन्थ्यो होला होइन?
हो एकदम हो, हजुर हजुर
फिल्मको गीतहरू राम्रो हुन्थ्यो उहाँको, किनकि अब रञ्जित गजमेर तपाईँको हजुरबुवा होइन, उहाँले सङ्गीत गर्नुहुन्थ्यो प्रायः त्यतिखेरको गीतहरू।
हजुर हजुर,
अलिक पछि चाहिँ एक दुईवटा चाहिँ अरूले गर्नु, नत्र पहिला जम्मै रञ्जित गजमेर हुनुहुन्थ्यो होइन?
प्रायः हजुर हजुर,
त्यो गीतहरू नाच्नुभयो, कस्तो कस्तो गीतहरूमा नाच्नुहुन्थ्यो, कुन कुन गीत याद छ होला नि त्यो बच्चाको त्यो?
एकदमै याद छ। हामीले I think सबै केटीहरूले यो गानामा नाचेकै छन्, दर्पण छाया, जिन्दगानी दर्पण छाया, लहनाले जुरायो कि होइन। हाम्रो स्कुलबाट इभेन्टहरूमा हामीलाई कता कता लिएर जान्थ्यो नि, त्यो लहनाले जुरायो कि त्यही थाल गरेर यस्तो दिया गरेर त्यो सबै हामीले गरेका छौँ चियाबारीमा होइन। अनि मेजरली यो दुईवटा गाना अनि हाम्रो तालको पानी भन्ने दुई किनाराको गानाहरू, जुन त लाग्यो ताराले, यो थुप्रो थुप्रो गानाहरूमा नाचेका छौँ। र अहिले हाम्रो जुन पहाडको गाना रिलिज भएको छ मोहनी लगाउने, I really hope मान्छेहरूले त्यो गाना हेरोस् है। अनि त्यही प्याटर्न छ र मोहनी लाग्ला है टाइपको हो, फ्लेभर चाहिँ त्यो हो होइन।
त्यही प्याटर्न आउँछ।
र त्यो गानामा थुप्रो बच्चाहरू नाचोस् भन्ने मलाई एकदमै इच्छा छ। र मैले त्यो जुन सानो छँदा जुन मलाई फिल भएको थियो नाच्दाखेरि, त्यति नै रमाएर मान्छेहरूले इन्जोय गरोस् त्यो गानाहरू भन्ने छ।
यो कुरा मैले फेरि याद गरिहालेँ, केही महिना अगाडि, 2-3 महिना अगाडि यो दर्पण छाया भने मेरो छोरीलाई पनि मैले चलचित्र देखाएको थिएँ, अनि उसले पनि चाहिँ नि यो त्यही लहनेल जुराएको त्यही स्टेप गरेर गरिरहेको थियो।
हजुर हजुर,
मलाई हिजो अस्तिसम्म सम्झाइरहेको थियो होइन त्यो।
थालवाला
यो गीत तपाईँको बच्चाको गर्दा मेरो छोरीको पनि मैले पल्स जोडेँ होइन।
त्यो त च्यालेन्जै हुन्थ्यो नि त हामीलाई स्कुलमा, तँलाई आउँछ मलाई त आउँछ भनेर यसो देखाउनु, सो अफ गर्नु होइन, एकदमै एकदमै रमाइलो, एकदमै गुड मेमोरिज छ त्यो गानासँग जस्तो लाग्छ मलाई।
यदि अब चलचित्रमा तपाईँले भनौँ न अब के अरे आफ्नो बुवाको गीतमा, फिल्मको गीतमा चाहिँ नि नाच्न पाउनुभयो भने होइन, कुन गीत नाच्न चाहनुहुन्छ?
हजुर हजुर,
यस्तै पुरानो हो क्या यो गीत चाहिँ मैले मेरो बुवाको गीत चाहिँ मिस गरेँ है भने जस्तो लाग्छ नि।
मलाई एकदमै मनपर्ने, एकदम छाती चौडा हुने गाना चाहिँ नेपाली नेपाली हामी नेपाली भन्ने, जुन त्यति बेला जसरी त्यो गाना सुट गरियो होला होइन, त्यो अहिले हेर्दाखेरि त्यो सबैजना अहिले कसैले पनि त्यो गाना फेरि फर्केर हेर्नुभयो भने त्यो ट्रलीमा त्यो मान्छेहरू हिँडेको हरेक क्यारेक्टर, हाम्रो माउन्टेनियर्सहरूको फोटोहरू राखिएको छ, त्यो एउटा पुरै जुन नेपाल देखाएको छ नि त्यो गानामा, नेपालीहरू देखाएको छ नि, त्यस्तो टाइपको एउटा राम्रो देशभक्ति खाले गाना गर्नु पायो भने चाहिँ मलाई एकदमै रमाइलो फिल हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। अनि फिल्म तपाईँलेलाई चाहिँ नि आफ्नो बुवाको फिल्म मध्येको यो फिल्म मजा आयो मलाई चाहिँ नि छोयो भने जस्तो फिल्म हुन्छ नि, कुन चाहिँ फिल्म छ?
थुप्रो सबै सबै हेर्नु भएको, सबै हेरेको छौँ र सबै फिल्म इन्जोय पनि गरेका छौँ।
सबै हेर्नु भएको छ तपाईँले?
र त्यो फिल्महरू हेरेर कसरी चाहिँ बनायो होला त्यति बेला यो फिल्म भन्ने पनि फिल भएको छ, किनकि अहिले जस्तो टेक्निकलिटी थिएन त्यहाँ।
अहिले जस्तो सजिलो थिँदै थिएन नि त्यतिखेर त।
मतलब हामीले मोनिटरमा हेरिरहेको छौँ के भइरहेको छ होइन, त्यति बेला त क्यामराम्यान र एउटा डिरेक्टरको जुन एउटा कोअर्डिनेसन, जो एउटा थट प्रोसेस मिल्नुपर्ने, मैले यसो भिजुअलाइज गरेको छु तिमीले यसरी खिच भन्नुपर्ने, जो एउटा त्यो म्याडनेस हो क्या, त्यो एकदमै पोसिबल कसरी चाहिँ पोसिबल भयो होला भन्ने जस्तो लाग्छ। पहिला त्यो क्यामेरा पनि अर्कै खाले क्यामेरा त ख्याट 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 हुने होइन, प्लेन देख्ने नै थिएन,
अर्कै। त्यतिखेर त अब तपाईँलाई अब कतिको याद छ, अब हुन त फिल्म ब्याकग्राउन्डमै हुनुभयो, कतिको याद छ, तर त्यतिखेर कस्तो हुन्छ भन्दाखेरि कलाकारले टेक खायो भने त्यो क्यान सकिँदै जान्थ्यो होइन।
ठुलो क्यामेरा। हो, प्रड्युसरलाई हार्ट एट्याक आउँथ्यो।
अनि एडिट गर्दाखेरि पनि त्यो सिनहरू पुरा सतर्क भएर मिलेर काट्नै पर्थ्यो होइन, त्यो जमाना थियो त्यो टाइममा।
हो, पहिला रिल काटिन्थ्यो, एडिट भनेको अहिले कम्प्युटरमा ठ्याक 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 गरेको होइन, रिल यसरी काटेर त्यसलाई जोइन गरेर ठ्याक ठ्याक जोइन गरिन्थ्यो क्या।
हुँदैन, जोड्नु पर्थ्यो।
अनि हरेक मान्छेको काम कति तिमीले सही गरेको छौ, कति तिमीले गलत गरेको छौ, त्यो एकदमै थाहा पाउँथ्यो त्यति बेला होइन।
हो हो,
एक्टर्सहरू पनि त मतलब एक्सप्रेसन्स करेक्ट दिनुपर्ने, त्यो त अहिले पनि त्यस्तै छ, तर त्यो टाइम पिरियडमा टेक धेरै खानु मिल्दैन, प्रड्युसरहरू टाउकोमा बस्ने होइन, होइन अहिले हुँदैन यो रिल सक्यो त्यसपछि हुँदैन भन्ने त्यो सब माहौलमा सबभन्दा ठुलो चाहिँ मलाई त्यो क्यामेराको फोकस कसरी मिलाउँथ्यो जस्तो लाग्छ क्या यति बेला, किनकि त्यो पुरै ठ्याक सटर ठ्याक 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 भइरहन्थ्यो, प्लेन एउटा प्लेन चिज देखिरहेको हुन्थेन क्यामेराम्यानले, त्यो सब कसरी गर्थ्यो होला।
परिहाल्यो, त्यो त मिल्दैन थियो त्यतिखेर। हो हो,
प्रमोद अङ्कलहरू जो पहाडमा हुनुहुन्छ उहाँहरूले पनि कसरी गर्थ्यो त्यति बेला, कसरी गर्नु सक्नुहुन्थ्यो होला, बाबाले कसरी गर्नु सक्नुहुन्थ्यो, त्यो एउटा भरोसा, किनकि क्यामेराम्यानले जे देखिन्छ त्यही रेकर्ड भइरहेको छ क्या।
त्यही हो, पहिलो नै त्यही हुन्थ्यो।
र त्यो त म्याडनेस जस्तो लाग्छ यति बेला सोच्दा।
तैपनि त्यो बेला त्यस्तो त्यस्तो फिल्महरू बन्थे,
त्यही त फेरि आउट अफ फोकसहरू हुन्थेन त्यति बेला फर सम रिजन होइन।
हुँदैन थियो, जम्मा म्यानुअल हो।
यति बेला आएर बरु अलिअलि कता कता आउट फोकस देखिन्छ, तर त्यो टाइमको त्यो क्लोजअपहरू होइन, पछि एडिटमा क्लोजअप गर्नुभन्दा त पहिल्यै त्यो सुटकै बेलामा क्लोजअपहरू हुने, आँखाहरूको सर्ट कसरी गर्छ कुन
हो। फेरि मलाई चाहिँ नि फिल्म भन्ने बित्तिकै त्यो फिल्मी टोन त्यही लाग्छ क्या, जुन अलिक झिसझिस आउँछ, यसो हुन्छ होइन।
हो, क्याट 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 टाइपको हो,
अहिले त सफा आउँछ, चिल्लो आउँछ, एचडीमा आउँछ होइन, तर फिल्म भन्ने बित्तिकै फिल्म टोन चाहिँ मलाई त्यही लाग्छ फेरि।
त्यो डेप्थ एउटा एक प्रकारको फिल चाहिँ त्यो हो, करेक्ट हो।
हो है। अनि अब भनौँ, अब तुलसी घिमिरेको फिल्ममध्ये होइन लेडिज क्यारेक्टरहरू हुन्छ नि, यस्तो निभाउन पाए पो त भनेर तपाईँले एउटा कल्पना फिल्म हेर्दाखेरि नै लाग्थ्यो नि बच्चादेखि, त्यस्तो चाहिँ कुन फिल्मको कुन क्यारेक्टर चाहिँ तपाईँलाई मन परेको फिमेलमा?
हजुर, लाहुरेको तृप्ति आन्टीको क्यारेक्टर एकदमै मन परेको क्यारेक्टर हो। हुनु त थुप्रो क्यारेक्टरहरू बाबाले जतिजना लेडिजहरूको क्यारेक्टरहरू, वुमेन ओरिएन्टेड क्यारेक्टरहरू छ, सबै एकदमै स्ट्रङ र राम्रो हुन्छ, तर तृप्ति आन्टीको क्यारेक्टर उहाँले एकदमै राम्रो गर्नु पनि भएको छ है। र त्यो एउटा आर्क जुन छ नि क्यारेक्टरको, जुन जस्तो क्यारेक्टर थियो र पहिला लाइफले गर्दा ऊ कस्तो हुन्छ, त्यो एउटा आर्क चाहिँ मलाई लाहुरीमा एकदमै ब्युटिफुल्ली देखाइएको छ जस्तो लाग्छ। एकदमै राम्रो क्यारेक्टर।
कुसुम रुमाल हेर्नु भएको छ?
अफकोर्स, हजुर हजुर,
ए कुसुम रुमाल, कुसुम रुमालको स्टोरी यस्तो हो कि अहिले पनि त्यसलाई रिमेक गरेर त्यस्तै फिल्म उतार्ने हो भने अहिलेको क्यानभासमा उतार्ने त्यत्तिकै सान्दर्भिक छ।
हो, करेक्ट हो। I think कुनै पनि फिल्म फर that matter, किनकि क्यारेक्टर्सहरू अलिकति चेन्ज हुन्छन् होला, अलिकति मोडर्न, जस्तो पहिला रेडियो हुन्थ्यो भने अहिले टिभी हुन्छ होला, तर त्यो जुन इमोसन्स छ होइन, जुन त्यो एउटा फिल छ, त्यो एउटा केमिस्ट्री छ, त्यो त अजम्बरी हो जस्तो लाग्छ क्या मलाई।
अँ अँ अँ
त्यसको लागि त त्यो रिमेक गर्नुभन्दा पनि त्यही फिल्म अहिले हेर्दा पनि त्यही फ्रेसै फिल हुन्छ क्या।
हुन्छ। अब पहाडको बारेमा अलिकति कुराकानी गरौँ। पहाड कस्तो फिल्म बनेको छ, कस्तो हो, यतातिर जाउँ न अब।
पहाड एकदमै इम्पोर्टेन्ट फिल्म हो भन्छु म, एकदमै इम्पोर्टेन्ट फिल्म हो, बाबाको ड्रिम प्रोजेक्ट पनि हो। र त्यति नै जति जति मेहनत उहाँले दक्षिणा लाहुरेहरू त्यति बेला त बाबा झन् यङ हुनुहुन्थ्यो होइन, त्योभन्दा ट्रिपल the amount of मेहनत गर्नुभएको जस्तो लाग्छ मलाई। पहाडमा दिन रात नहेरी काम गर्नुभएको छ। हामी सबै पुरै टिमले एकदम मेहनत गरेको छौँ, तर मेहनत गरेको छौँ र तपाईँहरू हेर्न आऊ भन्नु भन्दिनँ। राम्रो फिल्म बनिएको छ, इमोसनल फिल्म बनिएको छ। मलाई कस्तो फिल भएको छ भने हामी नेपालीहरू एज पिपल एकदमै के भन्छ सफ्ट छौँ क्या, सफ्ट छौँ र हामीले मन पराउने चिजहरू पनि at the end of the day त्यो रिफ्लेक्ट हुन्छ। त्यो the Pahad is one of those film, अलिकति इमोसनल छ, एन्टरटेनमेन्ट फ्याक्टर धेरै छ, तर धेरै सेन्सिटिभ टपिक हो, एकदमै राम्रो टपिक पनि हो र मान्छेहरूले हेर्नुपर्ने सुन्नुपर्ने फिल्म हो जस्तो लाग्छ मलाई।
पहाडमा काम गर्दाखेरि अब यति धेरै कलाकारहरू हुनुहुन्छ, यति राम्रो राम्रा कलाकार हुनुहुन्छ होइन, सबभन्दा हुन्छ नि काम गर्दाखेरि चाहिँ नि मजा लाग्यो क्या तपाईँको केमिस्ट्री मिलेको काम गर्दाखेरि, कोसित चाहिँ काम गर्न सजिलो र अलिकति आफूलाई पनि सिक्ने मौका मिलेको को लाग्यो?
मलाई जति बेला मैले मेरो क्यामेरा मतलब फ्रेम सेयर गरिरहेको थिएँ मदन अङ्कलसँग। मलाई एकदमै खुसी फिल भइरहेको थियो, किनकि त्यो out of the camera, out of the film पनि उहाँ जस्तो मान्छे हुनुहुन्छ नि, उहाँ जस्तो मान्छेसँग काम गर्नु पाउनु मेरो लागि एउटा ठुलो सौभाग्य हो। Sunil uncle for that matter एकदमै मायालु मान्छे, उहाँ जो क्यारेक्टर हुनुहुन्छ त्योभन्दा एकदमै डिफ्रेन्ट हुनुहुन्छ इन रियालिटी होइन, एकदमै मायालु मान्छे। र सुनिल अङ्कल, मदन अङ्कलसँग एकदमै क्लोजली काम गर्नु पाएँ र मेरो लागि एउटा ठुलो ठुलो लर्निङ भयो। Out of the film I think Renunath Yogi जो हाम्रो जमुनीको क्यारेक्टर रहेछ, उसँग धेरै सिन चाहिँ गर्नु पाइनँ मैले, तर एकदमै रमाइलो मान्छे र मलाई इन्डस्ट्रीमा यस्तो गर्नुपर्छ है, तिमी एज एन एक्टर यस्तो हुनुपर्छ है भन्ने उसले अलिअलि मलाई सिकाइरहेको हुन्छ बिहाइन्ड the camera. अरुणसँग पनि, विपिन दाई अरुणसँग पनि एकदमै राम्रो एक्सपिरियन्स भयो। Arun, I think I was very lucky, मेरो फर्स्ट एक्टर, मेरो फर्स्ट को स्टार भनौँ न, एकदमै सजिलो मान्छेसँग मैले काम गर्नु पाएँ। उसलाई धेरै 3-4वटा फिल्म गरेको छ, तर धेरै नलेज भएको मान्छेसँग काम गर्नु पाएँ र मलाई उसले पनि धेरै हेल्प गर्यो। विपिन दाई त धेरै मैले फ्रेम सेयर गर्नु पाइनँ, उहाँसँग स्क्रिन टाइम धेरै सेयर गर्नु पाइनँ, तर मैले उहाँलाई in front of the camera जुन मेहनत र जुन रिस्पोन्सिबली उहाँले काम गर्नुहुन्छ नि, त्यो देख्दा चाहिँ एकदमै कमेन्डेबल लाग्छ।
जस्तै अब तुलसी घिमिरेको फिल्मबाट ऊ बेलादेखि अहिलेसम्म आउँदाखेरि धेरैजना कलाकार, एक्टर एक्ट्रेसहरूदेखि लिएर अरू अरू रोलहरूमा पनि धेरै कलाकारले चाहिँ नि इस्टाब्लिस हुनुभएको छ, धेरैजना नै हुनुहुन्छ।
हजुर
भुवन केसीदेखि होस्, दिलीप राईसम्म होस्, नायिकाहरू तृप्तिदेखि लिएर निरुता सिंहदेखि लिएर धेरै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
सुनिल थापासम्म भनौँ न एक प्रकार सुनिल थापा भिलेनमा राति काइलो भनेपछि त इस्टाब्लिसै हो।
रात हजुर।
त्यसमा आउँदाखेरि ऊ छ भने तपाईँ पनि अब बुवाको फिल्मबाट, तुलसी घिमिरेको फिल्मबाट चाहिँ के अरे इन्ट्री गर्दै हुनु, इन्ट्रोड्युस गर्दै हुनुहुन्छ, के छ आशा विश्वास कस्तो छ, के छ?
मैले मेरो मेहनत मैले आफ्नो 110% दिएको छु होइन, तर म यो मेरो बेस्ट पर्फर्मेन्स हो लाइफको भन्नु सक्दिनँ, किनकि यो मेरो फर्स्ट पर्फर्मेन्स हो होइन। र म हार्डवर्क गर्नु एकदमै रेडी छु। म अझै धेरै कुरा सिक्नु छ, कम्युनिकेट कसरी गर्नुपर्ने हो, कसरी अझै एउटा डायलगलाई इनडेप्थ कसरी त्यसलाई प्रेजेन्ट गर्नुपर्ने हो, धेरै धेरै कुराहरू सिक्ने छ। र मैले बाबाकोबाट यति जति सिकेको छु सिकेको छु, बम्बेमा अलिकति जति सिक्नु पाएँ सिकेको छु, र अझै धेरै ट्यालेन्टेड मान्छेहरू छन् काठमाडौँमा, नेपालमा है, र उहाँसँग अझै सिक्ने, अझै अगाडि बढ्ने, अझै राम्रो राम्रो काम गर्ने भन्ने मेरो एउटा आशा, इच्छा छ भनौँ न।
अब तपाईँको नजरमा चलचित्र भनेको के हो
चलचित्र भनेको त लाइफ हो जस्तो लाग्छ मलाई। I live and love this entity होइन। सानैदेखि अहिलेसम्म एउटा चिज, एउटा factor constant which has not changed is my love for cinema. And यो नेपाली फिल्म मात्रै भन्दिनँ म, सिनेमा एज अ होल मलाई एकदमै मनपर्ने एन्टिटी हो।
भन्दिनँ।
मलाई एकदमै खुसी लाग्ने, जब एकदमै मन उदास हुन्छ, दुःखी हुन्छ, केही पनि हुँदा र टक्क एउटा फिल्म खोलेर बस्ने, न कुनै पनि हलमा गएर फिल्म लगाएर बस्ने, त्यो चिजले मलाई एकदमै खुसी दिन्छ। र त्यो चिजको एउटा पार्ट हुनु पाउनु जस्तो ठुलो कुरा मेरो लागि केही होइन जस्तो लाग्छ।
एउटा प्रश्न अघि मैले बिचमा छुट्याएको छु, एउटा गर्नै पर्ने प्रश्न छ होइन, गर्छु, अन्तिम अन्तिममा छ एउटा प्रश्न होइन।
हजुर हजुर
आफ्नो बुवा तुलसी घिमिरेको फिल्म हेरेर होइन रुनु भएको छ?
हजुर, एकदम धेरै धेरै रोएको छु। दक्षिणा त झन् अहिलेसम्म यो एजमा आएर पनि मलाई दक्षिणाको दुई तिनवटा सिनहरू छन् जो म हेर्नै सक्दिनँ कि। म त्यो हाम्रो घरमा त्यो एउटा त्यो के भन्छ रुवा बासी हुन्छ क्या, किनकि हुनु त बाबा आमा भएर पनि हो, तर त्यो जुन म्युजिक ठ्याक्क टाइममा त्यो म्युजिक बज्छ होइन, ब्याकग्राउन्ड म्युजिक बज्छ, त्यो एकदमै इमोसनल डायलग। हाम्रो के अरे हामीले यतिजना बच्चाहरूलाई त्यो गऱ्यौँ तर हाम्रै बच्चा किन यस्तो भएको भनेर आमाको जुन डायलग छ, अन्त त्यो बाबाले होइन यो दिया, यो ल्याम्प हेर्दैछौ, यसको माथि उज्यालो छ तर तल अँध्यारो हुन्छ, त्यो सब यो डायलगहरू अहिले पनि मैले अस्ति 2-3 दिन अगाडि टिकटकमा यो रिल हेर्दा त्यति पोर्सन हेर्दा म आँखा भक्क त्यो भकाने क्या, मन भक्क भकाने। र दक्षिणा हेरेर त धेरै धेरै रोएको छु म, एकदम अहिलेसम्म रुन्छु भनौँ न, एकदमै मनपर्ने फिल्म हो मेरो।
हस् पञ्चमीजी, यति समयको लागि धन्यवाद र पहाडको लागि धेरै धेरै शुभकामना र आफ्नो अन्तिममा चाहिँ नि आफ्नो दर्शकलाई पहाडको बारेमा केही भनेर बिदा हुनुहोस्।
नमस्कार सबैजनालाई। पहाड हाम्रो वैशाख 1 गते रिलिज हुँदैछ, न्यु इयरको दिन रिलिज हुँदैछ। हामीले धेरै मेहनतले बनाएको फिल्म हो, बुवाको ड्रिम प्रोजेक्ट हो र राम्रो फिल्म बनिएको छ। हजुरहरूले मौका दिएर एकपल्ट फिल्म हलसम्म जाइदिनु होला भन्ने मेरो एउटा रिक्वेस्ट छ। राम्रो फिल्म बनिएको छ। अझै आउने दिनहरूमा थुप्रो फिल्महरू रिलिज भइरहेछन्, अरूको फिल्महरू पनि, त्यो पनि हेरिदिनु होला। नेपाली फिल्महरूलाई धेरै माया गरिदिनु होला भन्ने मेरो तपाईँहरू सबैजनालाई रिक्वेस्ट छ। नमस्कार।